संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 अनुरूप गरिएको राज्य पुनर्संरचना अन्तर्गत बागमती प्रदेश काठमाडौँ जिल्ला साबिक जोरपाटी गाविस ओडा नम्बर 3 र 4 नम्बर मिलाएर बनाइएको यो ओडा बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्लाको उत्तर पूर्वमा पर्ने गोकर्णेश्वर नगरपालिकाको दक्षिणी भागमा अवस्थित छ। लामो समय कर्मचारी प्रशासनको भरमा चलेको स्थानीय तह स्थानीय निर्वाचन 2074 दिएका जनप्रतिनिधिहरू र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएका अधिकार तथा आफ्नै जनप्रतिनिधिले बनाएका नीति तथा कार्यक्रम लिएर आम नागरिकको बीचमा गएको 5 वर्ष पुग्ने लागेको छ। काठमाडौँ महानगरपालिका सिमानामा पर्ने झन्डै झन्डै अंग्रेजी एल आकारमा रहेको यो ओडा विविधताभित्र एकता कायम गर्दै आफ्नो स्वच्छ परिचय बनाउन सफल गोकर्णेश्वर नगरपालिकाको एउटा महत्त्वपूर्ण हिस्सा हो। 94.17 हेक्टर क्षेत्रफलमा फैलिएको यो ओडाको पूर्वमा गोकर्णेश्वर 7 तथा बागमती नदी, पश्चिममा गोकर्णेश्वर 5 र काठमाडौँ महानगरपालिका, उत्तरमा गोकर्णेश्वर 8 र दक्षिणमा कागेश्वरी मनोहरा नगरपालिका पर्छ। करिब 31,000 जनसङ्ख्या रहेको यो ओडा नगरपालिकाकै बढी जनसङ्ख्या रहेको ओडामा पर्छ। यहाँ 6,000 भन्दा माथि मतदाता रहेका छन्। जोरपाटीबाट गोकर्णतर्फ जाने बाटोको बायाँतिर आफ्नै भवन बनाउने प्रक्रियाको अन्तिम चरणमा रहेको यो ओडा कार्यालयले अहिलेसम्म बौद्धको पुरानो अरब बैंक अगाडि घर भाडामा लिएर प्रशासनिक कार्यालय अगाडि बढाएको छ। ओडा कार्यालयमा आम नागरिकको सेवामा कुनै पनि असहजता नआओस् भनेर कार्यालय व्यवस्थापनलाई चुस्त बनाउन आवश्यक प्रशासनिक कोठाहरू लगायत सामग्रीको व्यवस्था गरिएको छ। जनप्रतिनिधि र प्रशासनिक कर्मचारी बीचको सुमधुर सम्बन्धले मात्र सरकारी निकायहरू विशेषतः स्थानीय निकायलाई आम नागरिकप्रति उत्तरदायी बनाउन सकिन्छ। जनप्रतिनिधि, आम नागरिक र कर्मचारी बीचको सम्बन्धको बारेमा विगत 17 वर्षदेखि त्यही ठाउँमा प्रशासनिक सेवा गर्दै आउनुभएकी ओडा सचिव चन्द्रप्रभा उपाध्याय यसो भन्नुहुन्छ।
अब जनता के अरे कर्मचारीले मात्रै चलाउँदाखेरि जनता र कर्मचारी बिचको एउटा समन्वय हुन्थ्यो नि, एउटा आपसी एउटा समन्वय एकदमै कमी जस्तो देखिन्थ्यो कि। जस्तै उहाँहरू सामान्य काम लिएर आउँदाखेरि पनि हिचकिचाहट हुने, सरल तरिकाले आएर भन्न नसक्ने किसिमका कुराहरू हुन्थ्यो भने अब जनप्रतिनिधिहरूसँग जनताहरू धेरै फ्रेन्डली हुनुहुन्छ, आफ्नो समस्याहरू, आफ्ना गुनासाहरू सजिलै भन्न सक्नुहुन्छ। त्यही नै फरक पाएँ। अहिले त हामीले कुनै कुरा निर्णय गर्दाखेरि, कुनै व्यावहारिक कुरा गर्दाखेरि जनप्रतिनिधि मार्फत त्यो काम चाहिँ गराउन सक्छौँ कि अहिले चाहिँ। जस्तै हामीले कसरी कोही व्यक्तिले एउटा केही काम लिएर आउनुभयो, त्यो हामीले गर्न सक्दैनौँ भने हामीले उहाँलाई भन्नुभन्दा अगाडि जनप्रतिनिधिलाई बुझाउँछौँ कि यो कुरा चाहिँ यसो यस्तो तरिकाले हामीले गर्न सक्दैनौँ, उहाँलाई हजुरले भनिदिनु पर्यो भनेर। हामीले चाहिँ एकै दिनमा चाहिँ आफ्नो काम छिटो सरितो रूपमा एकै दिनमा सम्पन्न गर्ने गरेका छौँ। र कुनै कुनै कामहरू यस्तो कामहरू हुन्छ जो चाहिँ 2 दिन 3 दिन लगाएर पनि गर्नुपर्ने हुन्छ। जस्तै सरजीवनका कुराहरू भए होइन, अनि कतै स्थगत निरीक्षण गरेर गर्नुपर्ने कुराहरू चाहिँ हामी 2-3 दिनमा गर्दछौँ भने धेरै अधिकांश कामहरू चाहिँ हामी एकै दिनमा गर्छौँ। हामी ओडाको सेवा र सेवामा हामी सधैँ समर्पित छौँ। यहाँहरू आउनुहोस्, सेवा दिन तयार छौँ। छिटो छरितो रूपमा सेवा प्रदान गर्दै आइरहेका पनि छौँ। यहाँहरूप्रति धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु।
घना बस्ती रहेको यो ओडामा बुद्ध मार्ग, पुजारी टोल, सर्वेश्वर मार्ग, खगेन्द्र मार्ग, पञ्चमुखी टोल, सिर्जन टोल, सुप्रभात टोल, नवशान्ति टोल, परिवर्तन टोल, पक्कुधारा, प्रगति मार्ग, मेलमिलाप टोल, लक्ष्मी टोल, शङ्कर चोक, बञ्चरे टार लगायतका स्थानीय नामका चोक तथा बस्तीहरू रहेका छन्। यो ओडामा सबै जाति तथा धर्मावलम्बीहरू बस्ने भए पनि विशेष गरी हिन्दू र बौद्धिस्टहरूको बाहुल्यता रहेको छ। यो ओडामा हिन्दू धर्मावलम्बीहरूको आस्थाको रूपमा रहने साना मन्दिरहरूका साथै करिब 1 रोपनी क्षेत्रफलमा फैलिएको धार्मिक पर्यटकीय स्थानको रूपमा परिचित तथा स्थानीयहरूको दैनिक पूजाआजा गर्ने मन्दिरको रूपमा सर्वेश्वर महादेवको मन्दिर रहेको छ। पूर्व गाउँ विकास समितिदेखि अहिले यो ओडाले समेत आफ्नो बजेट लगाएर यो धार्मिक पर्यटकीय स्थानको रूपमा विकास गर्न पहल गरिएको यो मन्दिरमा शिवरात्रि, बाला चतुर्दशी, श्रावण महिना प्रत्येक सोमबार विशेष पूजा हुने गर्दछ।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको रूपमा रहेको भए पनि ओमकार परिवारको सह अस्तित्व स्वीकार गर्दै मन्दिरमा विभिन्न देवी देवताको मूर्तिहरूका साथै बुद्धको मूर्ति समेत राखिएको छ। यो मन्दिर पशुपतिनाथको जस्तै मोडलमा बनाइएकोले पशुपतिसम्म पुग्न नसक्ने स्थानीय हिन्दू धर्मावलम्बीहरूले यसलाई पशुपतिको प्रतीकको रूपमा पूजा गर्ने गर्दछन्। सर्वेश्वर मन्दिरसँगै ओडाको प्रस्तावित शहरी स्वास्थ्य केन्द्रको भवन छ। हाल यो पुनर्निर्माण तथा मर्मतमा रहेकोले यसको एउटा कोठा मात्र कोरोना विरुद्धको खोप लगाउने प्रयोजनमा प्रयोग भएको छ। यो ओडाले आफ्नो ओडाभित्र बसोबास गर्ने स्थानीय तथा बाहिरबाट आएको सबैलाई कुनै पनि भेदभाव नगरी कोरोनाको खोप लगाउने वातावरण समेत बनाएको छ। कोरोना सङ्कटको समयमा चोकमा पानीको ट्याङ्की समेत राखेर आम नागरिकको सेवामा ओडा कार्यालयले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको छ। यो ओडाको पश्चिमतिर गोकर्णेश्वर ओडा नम्बर 5 को सिमाना पर्ने बञ्चरेटारमा सडकको बीचमा बञ्चरेटार उद्यान रहेको छ। त्यहाँ त्यस स्थानको प्रतीकको रूपमा नाग बेरिएको रुखमाथि दाउरा चिर्न ठिक्क पारेको बञ्चरो बनाएर राखिएको छ। साना साना टोल बस्तीहरूको नामकरण भई पुराना बस्ती र चोकहरू लोप हुने खतरा बढेकोले त्यस्तो हुन नदिन यो चोकमा बञ्चरो सहितको बगैँचा बनाइएको हो। विकास निर्माणमा कार्यालयको भूमिकाबारे महिला वडा सदस्य तुलसा तिमल्सिनाको भनाइ यस्तो छ।
हामीले महिला समूहमा यो इन्भेस्ट गर्दा पनि यो वडाको जुन हाम्रो बजेटिङ हुन्छ नि, गर्दाखेरि कतिले त रोजगारी पनि गर्नुभएको छ। त्यसैलाई रोजगारी निरन्तर दिनुभएको छ। जस्तो सिलाइ बुनाइ, अब जुत्ताहरू बनाउने, अब अचारहरू बनाउने, त्यो चाहिँ गएर त्यो हामीले दिएको बजेट अनुसार सिकिसकेपछि उहाँहरूले बजार व्यवस्थापन चाहिँ गरिदिनु भनेर उहाँहरूले भन्नुहुन्छ हामीलाई। खुसी नै लागिरहेको छ अहिले चाहिँ। अब पहिलाको दाँजोमा जस्तो हामीहरू हिँड्दाखेरि जस्तो अब यो अस्ति हाम्रो 74 सालमा जुन चुनाव भयो नि, त्योभन्दा अगाडि चाहिँ महिलाको त्यो पर्सेन्ट पनि कम थियो नि त होइन, लेडिजलाई दिने पर्सेन्ट पनि 30% के भन्ने यताउति थियो भने अहिले चाहिँ अब महिलाको यस्तो हक हितको लागि धेरै पर्सेन्ट पनि छुट्याएको र अनि महिलाहरू अगाडि राजनीतिदेखि लिएर हरेक काममा महिलाहरू अग्रसर हुनुभएको छ। हाम्रो वडामा त धेरै जस्तो त उपभोक्ता समितिमा पनि महिला नै हुनुहुन्छ धेरै जस्तो। होइन, म अब अर्को कुरा चाहिँ के भन्छु भने अब चाहिँ अबका दिनमाहरू पनि जुनसुकै वडामा पनि प्रत्येक हाम्रो यो गोकर्णेश्वरी नगरपालिकामा 9वटा वडा छ, त्यसमा चाहिँ सबै दिदीबहिनीहरू वडा अध्यक्षदेखि लिएर सबै सम्पूर्ण टिम चाहिँ महिला नै आइदियो हुन्थ्यो जस्तो लागिरहेको छ मलाई त त्यो चाहिँ विषयमा चाहिँ एकदम।
स्थानीय पूर्वाधार विकास अन्तर्गत यो ओडाले आफ्नो क्षेत्राधिकारभित्रको सडकहरूमा सडकको अवस्था हेरी पिच गर्ने, ढलान गर्ने, ढुङ्गा छाप्ने तथा ब्लक बिछ्याउने कार्य गरेको देख्न सकिन्छ। यो ओडामा विभिन्न व्यवसाय गर्ने मानिसहरूको बसोबास रहेको छ। विश्व सम्पदा सूचीमा रहेको बौद्ध स्तूपाको नजिकै भएकोले होटल तथा पर्यटनमा पनि यो ओडाले राम्रो सम्भावना बोकेको छ। पर्यटन प्रवर्धनको लागि ओडाले विशेष योजना बनाएर अगाडि बढिरहेको छ। यो ओडामा छोतेन टाल्से तामाङ गुम्बाको नामले परिचित बौद्ध धर्मको मुख्य धार्मिक स्थलको रूपमा चिनिने एक प्रख्यात गुम्बा पनि रहेको छ। यो गुम्बालाई संरक्षण र सम्वर्धन गर्न ओडा कार्यालयले पहल कदमी लिइरहेको छ। गुम्बा मर्मत तथा व्यवस्थापनको लागि ओडा कार्यालयको पहलमा रु 15 लाख बजेट विनियोजन भएको भए पनि त्यो अपुग हुने भएपछि स्वदेशी तथा विदेशी दाताहरूबाट सहयोगहरू आउने क्रम जारी छ। गुम्बामा बुद्धका विभिन्न रूपहरूको चित्रण गर्ने मूर्तिहरू राखी त्यहाँ पुग्ने जो कोहीलाई पनि आकर्षित हुने बनाइएको छ। नियमित पूजाआजा हुने यो गुम्बाकै मातहतमा श्री खाण्डोमा बौद्ध धार्मिक विद्यालय पनि रहेको छ। यस विद्यालयमा बौद्ध धर्मको पढाइ हुने गरेको छ। समग्र क्षेत्रगत रूपमा स्थानीय सरकारको सहभागिताबारे वडा सदस्य नवराज लामा यसो भन्नुहुन्छ।
हाम्रो भिजन, हामीले हिजो प्रतिनिधि लड्नुभन्दा पहिला हाम्रो पार्टीको तर्फबाट निकालेको हामीले घोषणापत्र अनुसारले गरेका छौँ, तर सदस्यले मात्रै गरेर नआउने रहेछ। अहिलेको अवस्थामा हाम्रो अध्यक्ष हामीभन्दा विपक्षी पार्टीको हुनुहुन्छ। विपक्षीको पार्टी भएपछि हामीले कुरा राख्न पनि अलिक अप्ठ्यारो पर्ने, तैपनि ती हुँदा हुँदै पनि हामी अध्यक्षसँग समन्वय गरेर अहिलेसम्म हामी राम्रै कामहरूमा अगाडि बढेका छौँ। उहाँहरूको घोषणापत्र र हाम्रो घोषणापत्र फरक भए पनि हाम्रो मन चाहिँ एउटै बनाएर हामी अगाडि बढिरहेका छौँ। नगरमा गएर वडाको लागि ल्याउनु पर्ने बजेटदेखि लिएर गर्नुपर्ने विकास निर्माणदेखि हरेक महिलाहरूको हरेक यो ठाउँ ठाउँको छ नि आफ्नो वडाभित्र रहेको तिनीहरूको लागि हामीले सम्पूर्ण गर्ने काम गरेका छौँ, गरि नै पनि राखेका छौँ। अब मैले चाहिँ काम गरेँ भनेपछि म जुनै पनि काममा वडावासीको घरमा परेको बेला म जुनै बेला नै गइदिएको छु। तपाईँको मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, हाम्रो सचिवजीले नभ्याएको काममा म आफै कुदिन्छु, किनभने मुचुल्कादेखि लिएर हरेक चिज कामहरू म आफै गएर कुदेको छु। उहाँहरूलाई हाँसी हाँसी तपाईँहरूलाई चाहिने चिज यो हो, तपाईँले चाहिने चिजमा तपाईँहरूले सहयोग गर्नुपर्छ। तपाईँहरूको लेख्नलाई कुनै पनि अविश्वास गरेर ढिलाइ हामीले गरेका छैन। हामीले कुनै पनि मुचुल्का गर्दाखेरि जन्मदर्ताको होस्, मृत्युदर्ताको होस्, जुनै पनि बसेको होस्, हरेक चिज गर्दाखेरि हो कि होइन भनेर समाधान नसोधिकन त हामीले गर्न मिलेन नि। के भोलि हाम्रा यी दिदीबहिनीहरू, यी कर्मचारी भाइ बहिनीहरू के हामी चाहिँ जनप्रतिनिधि हतकडी लाउनु छ र? छैन नि। त्यस कारण हामी सम्बन्धित ठाउँमा गएर बुझेर अनि मात्रै हामी काम गर्छौँ। त्यसलाई त्यो कामलाई यहाँ आइसकेपछि एक मिनट पनि रोकेको छैन। अब कम्प्युटर बिग्रिन्छ रोकिन्छ, अब त्यो हामीले गर्ने कुरा होइन, हातले लेखेर दिने चलन छैन अहिले, अहिले कम्प्युटर सिस्टम छ। त्यस कारणले कुनै पनि दाजुभाइ दिदीभाइहरू टोलवासीहरू सबैजना खुसी छन्। अहिले तपाईँ पनि टोल टोलमा घुम्न जानुहोस्, 6 नम्बर वडामा कतिको सहज छ तपाईँहरूलाई भन्दाखेरि उहाँहरूले सिधै भन्नुहुन्छ। अब त्यो असहज काम लिएर आउनेहरूले मात्रै असहज भयो भन्ने हो, सहज काम त यहाँबाट जहिले पनि गरिराखेको छ। यहाँ हामीले कुनै पनि ढिलाइ गर्न दिएको छैन। मैले पनि बारम्बार भन्छु, सचिवज्यूलाई लगायत हाम्रा भाइ बहिनीहरू सबैलाई भन्छु, वडा भन्छु, हामी गाउँलाई काम नरोकौँ, बरु आज नभए भोलि फिक्स टाइममा गरिदिउँ, गरिरहेको छौँ, अगाडि बढिरहेको छौँ, उहाँहरू खुसी हुनुहुन्छ। अब वडा सदस्यको नाताले वडावासीलाई अब हामीले के भन्ने, सबैलाई धन्यवाद। अहिलेसम्म हामीले कुनै गल्ती गरेको, हाम्रो कार्यालयबाट कुनै कमी कमजोरी छ भने सुझाव दिनुहोस्, यही नै हाम्रो चाहना हो। अब आगामी कार्यक्रमहरू पनि हामी सहज रूपमा गरेर अगाडि बढ्छौँ र तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्दै हस् त, धन्यवाद।
यो ओडामा दुईवटा सामुदायिक विद्यालयहरू छन्। करिब 10 रोपनी क्षेत्रफल जग्गामा जोरपाटीमा रहेको चामुण्डा माध्यमिक विद्यालयमा 1900 विद्यार्थी अध्ययनरत छन्। यो ओडाका ओडा अध्यक्ष रहेका रमेश अर्यालले अध्ययन गरेको यो विद्यालय विगत लामो समयदेखि नै नगरपालिकाको उत्कृष्ट विद्यालय बन्न सफल भइरहेको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र रक्तविनायक मन्दिरलाई मर्मत सम्भार र व्यवस्थापन गर्न ओडा कार्यालयको विशेष पहल रहेको छ। मन्दिरको विषयमा स्थानीयको भनाइ यस्तो छ।
अब यो परापूर्वकालदेखि नै अब स्थापित भएको गणेश मन्दिर उहाँ अब स्वयं आफै उत्पत्ति हुनुभएको भन्ने अब यहाँ किंवदन्ती छ हैन। अब यहाँ चाहिँ हाम्रो हरेक अब चाडपर्व अन्य इत्यादिमा भिड दर्शनार्थीहरूको चाहिँ अब एकदम लामै भिडभाड हुने हुन्छ। यहाँ सबै भक्तजनहरू प्राय गरिकन धेरै टाढा टाढादेखि नै आउनुहुन्छ यहाँ है। अब यहाँको कुनै अब भाकलहरू हुन्छ, अब यस्तो चाहिँ उसले गर्दाखेरि टाढा टाढादेखि भक्तजनहरू आएर यहाँ दर्शन गर्नुहुन्छ।
यो मन्दिरको मलाई पनि के थाहा, परापूर्वकालदेखिको मन्दिर, जहाँ मेरो हजुरबाउलाई पनि थाहा नभएको त्यो बेलादेखि मान्दै पुज्दै आएको, जहाँ यो बस्ती नै छैन। आजभन्दा तपाईँको 60 वर्ष अगाडि यो बस्ती नै थिएन। यो बस्ती नहुँदाखेरि के हुन्थ्यो भन्दाखेरि हाम्रा यहाँका दाजुभाइहरू जम्मा 4वटा थिए, 4-5वटा मात्रै दाजुभाइहरू हुँदाखेरि हिँड्ने बाटो पनि यो पनि बाटो थिएन, गोरेटो बाटो थियो।
हाम्रो यो ठाउँको भन्नुपर्दाखेरि चाहिँ अब कुलदेवताकै भन्नुपर्छ।
यो गोरेटो बाटो हुँदै माथि जङ्गल गएर घाँस दाउरा गर्ने भएको हुनाले र त्यो बेलामादेखि नै यहाँ पुज्ने गरेको। यसमा मङ्गलबार प्याक हुन्छ, अनि त्यो सँगसँगै शनिबार पनि प्याक हुन्छ। यो अघि नै उहाँले भने जस्तै गरेर यो 4वटा जात्रा, यसमा 3टा जात्रा, एउटा महाकाल, एउटा गणेश रक्तविनायक गणेश र एउटा चामुण्डा मन्दिर। जहिले पनि अष्टमीको दिन, चैते अष्टमीको दिनमा यसको पूजाआजा ठुलो हुन्छ। त्यो पूजाआजामा जात्रा हुन्छ। त्यो तपाईँहरूले युट्युबमा पनि देख्न सक्नुहुन्छ, हरेक भिडियोमा पनि देख्न सक्नुहुन्छ। वर्षै पछि जात्रा भएर हामीले त्यसको अगाडि बढाइराखेका हुन्छौँ। यसको लागि नगरपालिकाले र वडाले दिनुपर्ने यो पूजा खर्च पनि दिइराखेका छौँ। त्यस कारणले अब यो अब आउने यो आउने चैते दसैँभन्दा अगाडि यो सम्पन्न भएर यसमा नयाँ ढङ्गले यो जति अहिले हामीले देखाएका छौँ यी नदेखिकन अब नयाँ ढङ्गले अगाडि बढेको देख्नुहुन्छ।
यो ओडामा रहेका 200 भन्दा माथि सामाजिक संस्थामध्ये एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको खगेन्द्र नवजीवन केन्द्र पनि हो। यो संस्थाको मातहतमा अपाङ्ग, असहाय एवं गरिब र जेहेन्दार विद्यार्थीहरूलाई निशुल्क शिक्षा स्वास्थ्य प्रदान गर्न यो केन्द्रभित्र एउटा विद्यालय र हस्पिटल समेत रहेको छ।
451 जना विद्यार्थी अध्ययनरत यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष ओडा अध्यक्ष स्वयं रहनु भएको छ। ओडाकै आयोजनामा खानेपानीको काम पनि सम्पन्न हुन लागेको छ। रात्रिकालीन सहजताको लागि सडक बत्ती तथा सुरक्षा स्थितिलाई मजबुत बनाउन सीसी क्यामेराको व्यवस्था समेत मिलाइएको छ। आर्थिक सहयोग कार्यक्रम, क्षमता विकास तथा स्तर उन्नति, बालबालिका लक्षित कार्यक्रम, दलित तथा अपाङ्गता भएकाहरूको क्षमता अभिवृद्धि, वातावरणीय प्रदूषण न्यूनीकरणका कार्यक्रमहरू, युवा तथा खेलकुद क्षेत्रमा ओडा कार्यालयले महत्त्वपूर्ण योगदान पुर्याएको छ। ओडाका बासिन्दाहरू समग्रमा खुसी नै छन्। संघ, प्रदेश तथा नगरपालिकाबाट आएको बजेटलाई कार्यान्वयन गराउने सवालमा सकेसम्म होसियारीका साथ त्यसको दुरुपयोग हुनबाट जोगाउने प्रयास भएको छ। यो 5 वर्षको आफ्नो कार्यकालमा भए गरेका कामहरूबारे ओडा अध्यक्ष रमेश अर्याल यसो भन्नुहुन्छ।
हामी 2074 सालमा निर्वाचित भएर आइसके पश्चात हामीले पहिलो कुरा हाम्रो ओडाभित्र रहेका अव्यवस्थित बाटोहरू, ढलहरूलाई चाहिँ व्यवस्थित गर्नपट्टि हामी लाग्यौँ। मुख्य कुरा जुनसुकै ठाउँमा पनि बर्खायाममा ढलहरू यतातता यत्र तत्र फुटेर फोहोर दुर्गन्धित घर घरमा छिर्ने अवस्था थियो। त्यो अवस्थालाई चिर्दै हामीले ढल व्यवस्थित गऱ्यौँ। सानो ढल भएको ठाउँमा ठुलो ढल हाल्ने काम गऱ्यौँ र कतिपय ठाउँमा बाटो निर्माणहरू भएका थिएनन्। कालो पत्रेदेखि ढलान ब्लक छाप्ने काम हामीले गरेका छौँ र महत्त्वपूर्ण कुरा हामीले तत्पश्चात वडा भवन बनाउनको लागि जोरदार रूपमा अगाडि बढ्यौँ र अहिले वडा भवन करिब करिब अन्तिम अन्तिम दौरानमा छ र खानेपानीका पचासौँ लाख करोडौँका खानेपानीहरू सम्पन्न गरेका छौँ। त्यसले गर्दा हाम्रो वडाभित्र बसोबास गर्ने आम जनसमुदायहरूलाई घर घरमा खानेपानी पुर्याउने काम गरिराखेका छौँ, अझै पनि गर्दैछौँ र निरन्तर रूपमा हामी लागिरहेका छौँ र भोलिका दिनमा पनि अन्य यस्ता विविध कार्यहरू गर्दै अगाडि बढ्छौँ। अब हामीले सम्भव भएसम्म बाटो विस्तार पनि गरेका छौँ। कतिपय ठाउँमा सम्भव भएको ठाउँमा बाटोलाई अलिकति वाइड फराकिलो बनाएर पनि हामीले बाटो खोलेका छौँ र सम्भव नभएको ठाउँमा अब जहाँ दुवैतिर घर बनिसकेका छन् त्यस्तो ठाउँमा चाहिँ हामीले घर भत्काएर बाटो विस्तार गर्न पक्कै पनि सक्दैनौँ। किन भन्दा त्यस्ता मुआब्जाका कुराहरू आउँछन्, त्यसमा चाहिँ हामी अलिकति असमर्थ भएका छौँ र हुने र हामीले भ्याएसम्म यो बाटो चाहिँ सबै ठाउँमा विकास गरिराखेका छौँ, कालोपत्रेहरू गरिराखेका छौँ, अहिले पनि निरन्तर रूपमा गरिराखेका छौँ र हामी भोलिका दिनमा पनि त्यसरी नै बाटोहरूलाई व्यवस्थित तरिकाले अगाडि बढ्दै लगिनेछ। हामीले जुन खानेपानीका कुराहरूलाई जुन केही समय अगाडि मेलम्ची क्षतिग्रस्त भयो, त्योभन्दा अगाडि हामीले हाम्रो वडामा मेलम्ची त होइन, हामीले गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू गएर एउटा खानेपानीमा डेलिगेसन गएर काठमा हाम्रो नगरपालिका भएर मेलम्ची जान्छ भने हामीले किन खानापानी नपाउने भनेर हामीले त्यहाँ कुरा राख्दै गर्दा हामीलाई उहाँहरूले एउटा के आश्वासन दिनुभयो भने सुन्दरी जलको पानी त गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण वडामा खुवाउँछौँ भनेर उहाँहरूले भन्नुभयो। सोही अनुसार अहिले हामीले चाहिँ वडामा खानेपानीको सम्पूर्ण रूपमा अगाडि बढाइराखेका छौँ। कतिपय ठाउँमा, कतिपय बस्तीमा, कतिपय टोलमा घर घरमा खानेपानी पुर्याएर खाइसक्नु भएको छ भने केही बस्तीमा चाहिँ लाने क्रममा छौँ। हामीले पाइपहरू सबै व्यवस्थित गरेर गाडिसकेका छौँ। अब निकट भविष्यमा उहाँहरूले पनि जुन ठाउँमा पानी पुगेको छैन त्यो ठाउँमा पक्कै पनि पुग्छ। अब जुन कौशी खेतीको बारेमा त हामीले विभिन्न महिला समूहहरूलाई हाम्रो महिला लक्षित कार्यक्रम मार्फत उहाँहरूको समूहको महिला समूहहरूलाई ट्रेनिङ दिएर उहाँहरूलाई एउटा कौशी खेतीको कसरी कौशी खेती गर्ने, कसरी उत्पादन गर्ने, कौशी खेतीको गर्दै गर्दा एउटा घरमा 4 जना परिवार छन् भने कौशी खेतीले तरकारीको तरकारी चाहिँ मजाले पुग्ने रहेछ भनेर चाहिँ हामीले अध्ययन अवलोकन गऱ्यौँ। हामीले जुन ठाउँमा जुन वडा हाम्रो वडामा विभिन्न दिदी बहिनी दाजुभाइले गर्नु भएको कौशी खेतीलाई गएर हामीले हेऱ्यौँ, त्यही अनुसार अरूलाई पनि हामीले गराइराखेका छौँ। हामीले अहिले पनि बिउ बिजनहरू आदि इत्यादि हामीले कौशी खेतीको लागि वितरण गरिराखेका छौँ र हाम्रो वडामा कौशी खेतीको टोलै पछि हामीले धेरै दिदीबहिनीहरूलाई यो कौशी खेतीको बारेमा मल बनाउने काममा पनि बिनहरू वितरण गरेर मल कसरी उत्पादन गर्ने भन्ने कुराहरू समेत उहाँहरूलाई जानकारी गराएका छौँ र कौशी खेतीबाट अहिले कतिपय दिदीबहिनीहरूले तरकारी उत्पादन पनि गरिराख्नु भएको छ। यो होइन, नगरपालिकाले हामी भने बमोजिम हामीले वडामा हामीले सामाजिक विकासतर्फ भनेर महिला लक्षित कार्यक्रम नै बजेटै छुट्याएको छ। त्यो बजेटबाट बालबालिकाहरूलाई साक्षरता बनाउनेदेखि लिएर उहाँ त्यो भाइ बहिनीहरूलाई अध्ययन अवलोकन, महिलाहरूलाई अध्ययन अवलोकन आदि इत्यादि पनि हामीले गराएका छौँ। अनि कानुनी साक्षरताका कुराहरू पनि गरेका छौँ, कानुनी कुराहरू पनि हामीले राखेका छौँ। उहाँहरूले स्कुल स्कुलमा विशेष गरेर हामीले सामुदायिक विद्यालयमा गएर यस्ता कार्यक्रमहरू धेरै राखेका छौँ। हाम्रो गोकर्णेश्वर नगरपालिकाभरिमै 16वटा सामुदायिक विद्यालय छ भने हाम्रो वडामा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा सामुदायिक विद्यालय दुईटा छ। एउटा खगेन्द्र विशेष मावि छ भने एउटा चामुण्डा उच्च मावि छ र निजी विद्यालयको हकमा 24वटा छ। अब हाम्रो स्वास्थ्य चौकी चाहिँ हाम्रो वडामा छैन र हाम्रो अहिले जुन निकट भविष्यमै सहरी स्वास्थ्य क्लिनिक भनेर हामी स्थापना गर्दैछौँ र अस्पतालको हकमा हाम्रो वडामा 3टा अस्पताल छन्। एउटा अर्थोपेडिक अस्पताल छ भने एउटा शङ्खरापुर, एउटा आम्दा हस्पिटल छ। अहिले हाम्रो देखिएको समस्या भनेपछि अब हाम्रो वडा घना बस्तीले भरिएको वडा हो। गोकर्णेश्वर नगरपालिकामा सबभन्दा बढी जनसङ्ख्या, सबभन्दा बढी घना बस्ती भएको वडा हुनाले हाम्रो यहाँ अलिकति बाटाहरू भित्री गल्लीहरू चाहिँ अलिक सानो सानो पनि छ। त्यो चाहिँ अलिकति समस्याका विषयहरू छन्। अब हामीले त्यहाँ बाटो विस्तार गर्ने सम्भव पनि छैन। अब त्यसलाई सम्भव नभए पनि व्यवस्थित तरिकाले चाहिँ हामीले लगिराखेका छौँ। राजस्व हाम्रो अहिले अस्तिको उसमा 2 करोड 68 लाखको हाराहारीमा उठेको थियो। सम्भवतः मेरो विचारमा गोकर्णेश्वर नगरपालिकामा सबभन्दा बढी राजस्व उठ्ने वडा भनेको यही होला जस्तो लाग्छ मलाई। मठ मन्दिर अब धेरै छन्। उदाहरणको लागि म एउटा सर्वेश्वर मन्दिर जुन छ, सर्वेश्वर मन्दिर हाम्रो नगरपालिकाकै एउटा उदाहरणीय मन्दिर छ। त्यहाँ त्यो मन्दिरमा करोडौँ रुपियाँ नगरपालिकाले लगानी गरेको छ। त्यहाँको स्थानीय वासीहरू पनि अत्याधिक रूपमा स्वतःस्फूर्त रूपमा पैसा लगानी गर्नुभएको छ। अर्को कुरा नेपालको तामाङहरूको एउटा केन्द्रीय गुम्बा भनेर पनि तामाङ गुम्बा चिनिन्छ, जुन छोर्तेन तासी तामाङ गुम्बा भनेर पनि भनेको छ। त्यो तामाङ गुम्बामा नेपाल अधिराज्यभरिकै तामाङ समुदायको आफ्नो त्यहाँ मर्दादेखि पर्दासम्म सबै काम क्रियाकलापहरू त्यहाँ हुन्छ। र अन्य ठाउँमा पनि अब जस्तै शङ्कर चोकको मन्दिर छ, अब यहाँ कुमारी भैरवको छ, यहाँ लक्ष्मीनारायणको छ, यस्ता मठ मन्दिरहरू धेरै उसमा छन्। अब अहिले काहीँ खाली जग्गा भयो कि मठ मन्दिर बनाउनको लागि होडबाजी चलिराखेको छ। त्यस कारणले हाम्रो वडामा अत्याधिक रूपमा मठ मन्दिर छ। वडा भवन अब करिब करिब अन्तिम चरणमा छ। अब हामी समय लिनुपर्दा आजको एक महिनामा हामी पक्कै पनि त्यस ठाउँमा सर्छौँ र हामी एक महिना भए पनि जनताको सेवा त्यो नयाँ वडा कार्यालयबाट दिने भनेर हामी कटिबद्ध लागेका छौँ। मैले अब अलिकति ढिला चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा राख्दाखेरि जो मान्छेले नगरपालिकाले टेन्डर आह्वान गर्यो, टेन्डर आह्वान गर्दाखेरि त्यो वडा भवन बनाउनको लागि टेन्डर आह्वान गर्दाखेरि एउटा व्यक्तिले पायो, उसले अलिकति फाइदा खाएर हो वा के हो, उसले उसलाई बेच्यो अनि अर्कोले अर्कोलाई बेच्दाखेरिको अवस्थामा हाम्रो वडा भवन अलिकति ढिला भयो। नत्र भने हामी 6 महिना अगाडि नै हाम्रो वडा कार्यालयमा हामी सरिसक्थ्यौँ होला, तर अब हामी एक महिनाभित्र पक्कै पनि सर्छौँ भन्ने मलाई लाग्दछ। सिधा कुरा भन्नुपर्दाखेरि म नेपाली काङ्ग्रेसको टिकटबाट वडा अध्यक्ष जितेको व्यक्ति हुँ भने मेरो वडा सदस्यहरू उहाँ चारैजना नेकपा एमालेको वडा सदस्य हुनुहुन्छ। तर मलाई पार्टीभन्दा पनि हामी मिलेर एउटा परिवार भएर हामी अगाडि बढेका छौँ। हाम्रो वडामा मलाई केही पर्यो ओर्यो यस्तो भयो भनेर आउने व्यक्तिहरू हुनुहुन्छ। अब सम्भव भएको ठाउँमा म आफै गइराखेको अवस्था हुन्छु भने मैले नसकेको काममा मेरो वडा सदस्य साथीहरूलाई म भन्छु, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। र जुन हामी 4-5 वर्ष दौरानमा उहाँहरूबाट पूर्ण रूपमा मैले सहयोग पाएको छु। 5 वर्षको दौरानमा एउटा जुन जनताको सेवा गर्छु भनेर आएको थियौँ। मैले व्यक्तिगत तवरले भन्नुपर्दा मैले पूर्ण रूपमा उहाँहरूलाई सन्तुष्ट बनाएको र मैले नराम्रो काम त पक्कै गरेको छु जस्तो मलाई लाग्दैन, तर मैले त्यस्तो केही गरेको रहेछु भने उहाँहरूले मलाई माफी दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र आगामी दिनमा यहाँहरूले चाहनुभयो भने भोलिका दिनमा फेरि हामी सँगै बसेर काम गरौँला भनेर मैले वडावासीहरूलाई पनि भनेको छु। सोही अनुसार यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्छु भन्ने विश्वास छ।